Hello everyone, it's me Rajendra. I hope सबैजना ठिकै हुनुहुन्छ होला। म पनि एकदम एकदम ठिक छु। सो I hope यो भ्लगमा तपाईँहरूले सपोर्ट गर्नुहुनेछ। म चाहिँ छु अहिले यो नगरकोटमा चाहिँ, यो नगरकोट डाँडातिर बिहान बिहानै अघितिर क्यामेरा रेकर्डिङ गर्न बिर्सेछु, अहिले चाहिँ अलि याद भयो क्या। सो म चाहिँ नगरकोटमा छु। नगरकोट हेरौँ बिहानको टाइममा कस्तो हुँदो रहेछ। लाइक नेक्स्ट टाइम आउँदाखेरि नगरकोट नै राम्रो लाग्छ कि अथवा हेरौँ। त्यही हो गाइस, म चाहिँ अहिले ठ्याक्कै यो नगरकोटको सिँढीहरूमा उक्लिरहेको छु। अनि बाटो चाहिँ यस्तो बिजोक रहेछ नि होइन त्यो बाटोमा, तर ऐँसेलु चाहिँ पाकेको रहेछ क्या। ऐँसेलु गाउँपछि बल्ल ऐँसेलु देखेँ भने यहीँ होला क्या, एकदम धेरै पछि। अनि ठाउँ एकदम रमाइलो छ। इफ तपाईँ भक्तपुर अथवा काठमाडौँ नजिक हुनुहुन्छ भने अनि नगरकोट चाहिँ एउटा बेस्ट अप्सन हो जस्तो लाग्छ। अनि लोकेसन भिडियो म अन्तिममा राखिदिन्छु। एकदम रमाइलो छ। तपाईँले गुगल म्यापमा गएर चेक गर्दा नि हुन्छ, आउँछ होला ढुक्कले। खुट्टा चाहिँ एकदम दुख्दो रहेछ। दिउँसोतिर घाम लाग्यो भने चाहिँ ऊ त्यहाँको डाँडाहरूमा चाहिँ ऊ देखिन्छ है, त्यो हिमालहरू देखिन्छ अरे। तर हामी राम्रोसँग लागेको छैन। अनि प्रायः वेदर एकदम क्लिन भएको बेला चाहिँ राम्रो हुन्छ अरे। यो त्यत्तिकै यो मौसममा त गाह्रो छ। गाइस, नगरकोटमा चाहिँ एकछिन म माथि पुगेर आइसकेँ। अनि ठाउँ एकदम बवाल नै छ। अघिल्लो अस्तिको एउटा भिडियोमा चाहिँ मैले देखाउनु चाहिँ देखाएको थिएँ, बट फेरि आज पनि आउन मन लाग्यो, फेरि देखाउन मन लाग्यो, त्यही हो। अनि ठाउँ तपाईँले एक्सपेक्ट गरे भन्दा पनि राम्रो छ। अनि मेन कुरा भनेको चाहिँ यहाँको यो सिँढीहरू ठिक छ। अनि माथि हिँड्नको लागि यो सिँढीहरूको व्यवस्था गरेको रहेछ, एकदम राम्रो हो। अझै डेभलप गर्दै गयो भने नगरकोट एउटा राम्रो घुम्नको लागि एउटा बेस्ट अप्सन हो जस्तो लाग्छ मलाई त। म त्यहाँबाट लगभग 8 बजे, अलमोस्ट 8 बजे जस्तो लागिरहेको थियो म त्यहाँबाट आएको। अनि 12-13 किलोमिटर छ, 12-13 किलोमिटर होइन ठिक ठिकै हो, 12-13 किलोमिटर यति त कुद्न पाइहाल्यो नि। 12-13 किलोमिटर जति रहेछ, धेरै छैन। अनि काठमाडौँबाट नजिकै भनौँ न, त्यस्तो धेरै टाढा नि छैन। काठमाडौँबाट होइन, म भक्तपुर सूर्यविनायकबाट आएको। सूर्यविनायकबाट यतासम्म अलमोस्ट 13-14 कति किलोमिटर छ, ठ्याक्कै मैले नोटिस गरेन। त्यहाँ कति थियो भनेपछि ठ्याक्कै 25 किलोमिटर भनेपछि 25 जस्तो लागेको थियो। अनि यहाँ 39 भनेपछि लगभग 15-16 किलोमिटर चाहिँ छ। म भक्तपुर क्यान्सर हस्पिटलबाट आएँ नि त, त्यही भएर भक्तपुर क्यान्सर हस्पिटलबाट आएपछि यहाँ पुग्नसम्म अलमोस्ट कति थियो भन्ने ठ्याक्कै मैले उ गरेन, नोटिस गरेन। बट न्युट्रलमा कुदाउने हो क्या बाइक भने, न्युट्रलमै नि बबाल कुद्छ नि। अब यहाँ त 12 11 12 11 12मा कुदिरहेछ। जे भयो नि ठाउँ चाहिँ बबाल हो क्या। यो मर्निङ भएर होला, मर्निङमा यस्तो बबाल भ्यू देखिन्छ नि होइन। तर लाइक माथि डाँडाबाट चाहिँ त्यस्तो रमाइलो लागेन। यो बाइकको मैले अहिले चलाइरहेको जिक्सर हो, बट यसको पिकअप यस्तो डेन्जर पिकअप लाग्दिन्छु भने दामी छ बाइक, यस्तो बवाल बाइक छ के भन्नु। यो बाइकको त कुरै नगर्दा हुन्छ क्या। घुम्ने सोचमा हुनुहुन्छ भने नगरकोट आउनु होला। अस्ति पहिलोतिर म साथीहरूसँग आएको थिएँ, त्यस रमाइलो छ एकदम, हामीले एक्सपेक्ट गऱ्यो भन्दा पनि रमाइलो छ ठाउँ। अनि त्यही हो, घुम्ने सोच अब लाइक 2-4 दिनपछि सकिन्छ होला मोटो भ्लगिङ। भर्खर त स्टार्ट गरेँ, अब सुरुमै बोल्न सकिन्छ भन्ने पनि त हुँदैन, त्यही भएर कुद्छ होला अब एकछिनमा त। यस्तो डेन्जर कुदिरहेको र 28 30 यस्तो डेन्जर कुद्दो रहेछ।
एकदम उकालो छ नि त यो बाटो, त्यही भएर नि, त्यही भएर कुद्ने हो नि। यो कसम भने 1 लिटर तेल हाल्यो भने लगभग यहाँदेखि काठमाडौँ पुरै घुम्न भ्याउने रहेछ। यस्तो बवाल कुदिरहेछ ल, यस्तो डेन्जर कुदिरहेछ ल। त्यही हो, भ्यूहरू एकदम रमाइलो छ। जङ्गलको बाटो हो, एकदम लामो छ जङ्गलको बाटो, बट त्यो त्यही हो, 12 13 13 14 किलोमिटर पर्छ भक्तपुरसम्म। भक्तपुरबाट चाहिँ 16 किलोमिटर हो। म अलमोस्ट आधा घन्टा चाहिँ लागेको थियो मलाई त्यो उकालोमा। अब चाहिँ लाग्दैन। म 8:30मा माथिबाट हिँडेको, अब कति टाइममा पुगिन्छ हेरौँ। 8:30मा चाहिँ म माथिबाट हिँडेँ। अनि त्यही हो, यो नामै म कस्तो यादै नआएको क्या। इलेक्ट्रिक बाइक हुन्छ नि, इलेक्ट्रिक भेहिकल, ठ्याक्कै त्यस्तो साउन्डमा कुदिरहेको यार। वाह, लौ ब्रेक छोड्यो भने त यति स्पिड कुदिन्छ यो। ह्यान्ड ब्रेक फुट ब्रेक दुइटै लगाएर बसिरहेको छु, अगाडि पछाडि दुइटै। यस्तो डेन्जर भ्यू, वाह वाह। न्युट्रलमा नि मिठो कुदिरहेछ त। हो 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 हो। यो साउन्ड त सुनिरहेको, साउन्डै नसुने भयो भने त बिजोगै हुन्छ क्या। यस्तो बवाल कुद्दै माथि भुइँमा आएर होइन, तल त्यहाँबाट माथि भुइँमा आएर यताबाट टक्क माथिबाट न्युट्रलमै कुदायो भने ढुक्कले गरिदिन्छ ढुक्कले। एक एकछिन चाहिँ स्टार्ट गर्ने, फेरि न्युट्रलमै कुदाउने हो क्या यसमा त। एकैछिन स्टार्ट गर्ने, फेरि न्युट्रलमा कुदाइहाल्ने। ल हेरौँ, यस्तो ओभर स्पिड के अरे एउटा भनाइ छ नि, आफ्ना काम बन्दा भाडैमा जाए जनता भने। यो ब्रेक छोडिदियो भने त यो त उड्छ होला। यस्तो डेन्जर गइरह भने कसम गाडी हेर्ने। यस्तो डेन्जर कुदेपछि भने त्यो माइलेज चाहिँ दिइराखेन क्या। एउटा जिक्सर 155 हो होइन, त्यसको अस्तिबाट सर्भिसिङ गर्नुभन्दा पहिला त पिकअप नै राम्रो थिएन। अनि हिजोतिर सर्भिसिङ गरेको, माइलेज चेक गर्नुपर्छ सोचेको थिएँ, बट कस्तो अन्तिममा तेलै फुल हाल्दैछु कि यादै भएन मलाई। पछितिर तेलै यस्तो भयो क्या सर्भिसिङमा चाहिँ याद कि 1 लिटर मात्रै भन्ने सोचेको थिएँ, बिर्सेर हालिदिइहालेछु, फुल हालिदिएछु। अनि त्यसले त डुबाइहाल्यो होला। बाट फेरि आज त भर्खर जानुपर्ने छ, आज एउटा एक ठाउँमा फेरि काम गर्दै गर्दा अनि भोलिबाट आउनु हुँदैन क्या। यसको माइलेज चेक गर्नै पाउँदैन, कति किलोमिटर कुद्छ थाहै छैन क्या। त्यस्तो हो, कति किलोमिटर कुद्छ थाहा त छैन। यस्तो बिजोग छ नि, यसो टेस्ट हान्नुपर्ने, टेस्टै हानेन क्या। अनि भर्खर भर्खर किनेको, त्यही भएर यस्तो सर्भिसिङ गर्ने भनेको बाइक त बिजोगै थियो क्या अस्तिबाट। ल वा उयो 40-45।
कुदाइहाल्ने हो, माइलेज पनि भयो कि कम भयो कि कुदाइहाल्ने हो क्या। फेरि कुनै कुनै ठाउँमा मात्रै चाहिन्छ क्या ऊ स्टार्ट, कुनै कुनै ठाउँमा मात्रै स्टार्ट गरेर बाँकी न्युट्रलमा ल्यायो भने पनि टक्कले पुगिहाल्छ, टक्कले टक्कले टक्कले। ओ कुट्यो सम्पत्तिको तेल पनि हाल्नु। स्टार्टै नगरिकन कुदाइदियो। किन यस्तो गर्नु स्टार्ट गर्नै पर्छ भनेर साँच्चै भनेर स्टार्टै नगर्नु पर्छ क्या। लौ चोकै तान्नु पर्ने सिचुएसन आइसक्यो। रोडै थियो क्या, तलतिर छ, तलतिर बाटोहरूमा चाहिँ सेन्सर खानिरहेको छ। मुखभित्र के पस्यो यार? ल के गइदियो। ल फेरि कुदाएको न्युट्रलमै कुदाउने हो, न्युट्रल न्युट्रल न्युट्रलमा न्युट्रलमै कुदाउने हो। 40 नगरेर यार, अनि ल भन यो बिजोग नै बाटो बनाइदिएको। नगरकोट जाँदाखेरि बिजोग बाटो चाहिँ यो बाटो हो, अरू त ठिक छ माथितिर, तर यो बाटो चाहिँ लास्टै बिजोग छ क्या। बर्बाद टाइपको बाटो डुबाउँछ यो बाटोमा, त्यत्तिकै घुम्न आयो भने डुबाउँछ नि यो बाटोमा। घुम्न आयो भने पनि त्यत्तिकै घुम्न आयो भने त डुबाउँछ, नराम्रोसँग डुबाउँछ, नराम्रोसँग डुबाउँछ यो बाटोमा। कसम स्टार्टै नगरिकन त यहाँसम्म कुदाएको होइन, त्यहीँसम्मै जान्छ। त्यही लिटर तेल हालेर तपाईँ भुच्चले केही पनि हाल्नु पर्दैन, हाफ लिटर हाल्यो भने पनि 100को तेल हाल्यो भने भुच्चले तपाईँ नगरकोट डाँडा पुगेर त्यहाँबाट अलिअलि चाहिँ चाहिन्छ कि फेरि सिधा बाटो छ नि त अरू धेरै ठाउँमा। अनि यस्तो उकालोमा घुम्न आयो भने त तेल खर्चै गर्नु पर्दैन। यस्तो उकालोमा किन बेकारमा तेलमा खर्च हाल्नु, यस्तै बाटोमा कुदाउने हो मजाले आरामले पुग्ने। तर ओह्रालोमा यसरी न्युट्रलमा कुदाउँदाखेरि ब्रेकहरू चाहिँ जाने समस्या हुन्छ। सुन्ने आउँछ तपाईँहरूले अलिकति अलिक त्यही हो। अनि नगरकोट चाहिँ पनि घुम्न आएको, तपाईँहरूलाई पनि नगरकोट घुम्ने मन लाग्छ भने चाहिँ एउटा घुम्ने सोचमा हुनुहुन्छ भने राम्रो सोच गर्नुभएको छ, घुम्नुहोस्, रमाइलो गर्नुहोस्, रमाइलो गर्नुको लागि हो। मेरो त अब रमाइलो गर्नेको लागि लगभग सकिसक्यो भनौँ न, घुमिसक्यो। म काम गर्नुपर्छ नि त, त्यति विशेष नगराउनु काम गर्नुपर्छ, जब त गर्नुपर्छ, जब कहाँबाट गर्ने यसो स्टप।
जब केही छ भने पनि म चाहिँ एउटा भिडियोग्राफर फ्रिलेन्सर हो। अनि भिडियोग्राफीमा पनि राम्रो छ छन त, बट मलाई गर्नै मन नलाग्ने आफूलाई। मैले चलाउने भनेको एडोबीको सफ्टवेयरहरू सहित काम गर्ने मान्छे मिडियातिर त पाउँछ, मिडियातिर अनि कन्टेन्ट कुनै कन्टेन्ट क्रिएसनतिर कुनै कम्पनीहरूमा चाहिँ पाइरहेको छ। बट स्यालेरी छैन, स्यालेरी राम्रै पनि भयो कतिहरूले इन्भेस्टमेन्ट गरेको त्यही अनुसारको स्यालेरी आयो भने पनि त्यो रमाइलो पनि हुन्छ, काम गरे फिल नि हुन्छ। बट छैन भने त के नै भन्नु, त्यो हो त। त्यही भएर बिजोग छ। आफूले एक्सपेक्ट गरे अनुसारको, आफूले जति इन्भेस्टमेन्ट गर्छ, जति खर्च गर्छ, त्यो अनुसारको त स्यालेरी सबैले सजिलै हो नि त। आफूले काम चाहिने चाहिँ त्यस्तै हो नि त हरेक मान्छेलाई। हुन त हामी मान्छेहरू हरेक मान्छेलाई क्या, जेतिर पनि मान्छेले काम बट इजीले नै बिगार्ने बिगार्ने, तर पनि आफूले इन्भेस्टमेन्ट गरे अनुसारको आफूलाई स्यालेरी हुनुपर्छ भन्ने मेरो विचार चाहिँ त्यो, मेरो सोचाइ चाहिँ हो। त्यही भएर प्रायः म जबहरू त्यति गरेर बस्दैन, कहिले कहिले दुई महिना, कहिले एक महिना, त्यो भनेपछि जबै गर्नु पाउँदैन। अनि फेरि मलाई मन्थभरि त्यो जब पनि गर्नु त्यस्तो इन्ट्रेस्टिङ लाग्दैन है। बिग्रिया पाए के भने एउटा त्यो बानी पनि छ मेरो, मन्थभरि त्यो जब गर्नै मन लाग्दैन। महिनाभरि पर्खी काम गर, मेहनत गर, स्यालेरीको पर्खाइमा आफूले आफूलाई गाह्रो पार, त्यो त्यसले त बिगार्छ नि, त्यसले डुबाउँछ नराम्रो। त्यही भएर महिनाभरि जब गर्नै मन लाग्दैन।